ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। आज कार्तिक पूर्णिमा। प्रत्येक पूर्णिमा ध्यानको लागि, पवित्र कार्यका लागि, आध्यात्मिक कार्यका लागि अति नै शुभ मानिन्छ। विशेष गरेर महापुरुषहरूको जन्म पनि यस्तै नै शुभ शुभ मुहूर्त र शुभ तिथि मितिमा भएको हामीहरू पाउँदछौँ। पूर्णिमाको तिथिमा महायोगी शिव गुरु गोरक्षनाथको जन्म, भगवान बुद्धको जन्म, दत्तात्रेय जन्म, त्यस्तै स्वामी सच्चिदानन्द विशुद्ध देवको जन्मदिन आज हो। जुन महापुरुष महायोगीबाट मैले दीक्षा मन्त्र र सन्यास नै ग्रहण गरेको हो। स्वामी सच्चिदानन्द विशुद्धदेव भारतको कश्मीरी नगरीमा एक उच्च ब्राह्मण कुलमा उहाँको जन्म भएको हो। उहाँले भारतमै रहेर तीन विषयमा डिग्री गर्नुभयो: दर्शनशास्त्र, राजनीतिक शास्त्र र भौतिक शास्त्रमा। त्यस पश्चात उहाँ ब्रह्म प्राप्ति, ब्रह्म खोजको लागि योग्य गुरुको खोजीमा लाग्नुभयो। यसरी हिँड्दै जाँदाखेरि हरिद्वार स्थित कैलाश आश्रममा स्वामी विद्यानन्द विदेह ज्यूबाट उहाँले सन्यास नै ग्रहण गर्नुभयो। सन्यास पश्चात उहाँले विभिन्न वेद, वेदान्त, आयुर्वेद सबै शास्त्रहरूको अध्ययन, चिन्तन, मनन गरे पश्चात उहाँ आत्मा प्राप्तिको लागि गन्धमादन पर्वतमा पुग्नुभयो। गन्धमादन पर्वतमा रहेका गुफामा 18 वर्षसम्म घनघोर तपस्या गरेर उहाँले आफ्नो विशुद्ध चेतन तत्त्वलाई साक्षात्कार गर्नुभयो, जसलाई विशुद्ध तत्त्व भनिन्छ। हजुर, हाम्रो शरीरमा पनि यही विशुद्ध तत्त्व नै रहेको छ। ओम प्रज्ञानम ब्रह्म भन्नु नै आफ्नो शरीरमा रहेको विशुद्ध चेतनलाई भनिएको हो। जब स्वामी सच्चिदानन्द विशुद्ध देवज्यूले विशुद्ध तत्त्व प्राप्त गर्नुभयो, त्यस पश्चात महाभारतका प्राय सबै तीर्थहरूको भ्रमण गरे पश्चात उहाँ देश विदेश भ्रमणमा लाग्नुभयो र आफ्नो ज्ञान, शिक्षा, दीक्षा, योगलाई फैलाउँदै हिँड्नुभयो। त्यस पश्चात 2039 सालतिर उहाँ नेपाल प्रवेश गर्नुभयो। सर्वप्रथम उहाँ नेपालमा आउँदाखेरि दाङको बेलझुन्डी भन्ने ठाउँमा रहनु भएको थियो र त्यहाँ दाङमा रहनुभएका विद्वत जनहरूको सँग उहाँको भेट भयो, दर्शन भयो, सत्सङ्ग भयो। यसै क्रममा उहाँ करिब करिब 3-4 वर्ष दाङमै बसेर ज्ञानोपदेश गर्दै रहनुभयो र उहाँले सबलाई भन्नुहुन्थ्यो, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारीपूर्वक चल्नुपर्दछ। Understanding in the brain, responsibility on the shoulders, honesty in the heart. यो दिव्य मन्त्रलाई यदि धारणा गर्दै यो अनुसार चल्ने हो भने त्यो व्यक्ति नै चरित्रशील हुन्छ भन्ने उहाँको मूल मन्त्र रहेको छ। दाङ पश्चात उहाँ काठमाडौँ प्रवेश गर्नुभयो र स्वयम्भू स्थित गीता मन्दिरमा रहेर फेरि अभियान ज्ञानकै प्रचार प्रसार योग ध्यानमा नै लाग्नुभयो। त्यहाँ नेपाली, स्वदेशी, विदेशीहरू भक्तहरूको भिड नै लाग्यो र केही समय पश्चात उहाँ लाल दरबारमा रहेर नारायण हिटी सँगै रहेको लाल दरबारमा रहेर पनि ज्ञानोपदेश दिनुभयो र त्यहाँदेखि नै नेपाली शिष्यहरू तयार गर्न लाग्नुभयो, सन्यासी शिष्यहरू। अन्य शिष्यहरू भने उहाँका धेरै हुनुहुन्छ, स्वदेशी र विदेशी। स्वामी सच्चिदानन्द विशुद्ध देवले नेपाली आमाका सुपुत्र 10 जनालाई सन्यास नै दिनुभएको छ, जसमा ऋषि ब्रह्मश्री मित्र, ऋषि सत्यव्रत, ऋषि कल्याण मित्र, ऋषि श्रद्धानन्द, ऋषि प्राणमूर्ति, ऋषि नीलकण्ठ बाबा, ऋषि शशि भास्कर, ऋषि दरविश बाबा र ऋषि महात्मा सुशील। मलाई महात्मा सुशील भनेर म स्वयंलाई नै नामकरण गरिदिनु भयो। यसरी नेपाली शिष्यहरू बनाउनुको पश्चात थियो कि नेपालमा योगको जागरण होस्, यही नेपालबाट नै विश्वमा योगको जागरण होस् भनेर 2039 सालदेखि निरन्तर लागिरहनु स्वामी सच्चिदानन्द विशुद्ध देवज्यूको आज जन्मदिन हो र उहाँको यो जन्मदिनमा म आफ्नो गुरुको ध्यान म आफ्नै हृदय कमलमा गर्दैछु। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वर, गुरु साक्षात् पर ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा स्वरूप हुनुहुन्छ, गुरु विष्णु स्वरूप हुनुहुन्छ, गुरु महेश्वर स्वरूप हुनुहुन्छ। त्यति मात्र होइन, गुरु साक्षात् परब्रह्म परमात्मा स्वरूप हुनुहुन्छ भन्नुको अर्थ त्यो गुरुले त्यो परब्रह्म परमात्मालाई साक्षात्कार नै गराइदिनुहुन्छ। त्यस्ता स्वामी सच्चिदानन्द विशुद्ध देव लाल दरबार पश्चात बनेपा स्थित हंसदा योग आश्रममा प्रवेश गर्नुभयो, जुन आश्रम भारतबाट पाल्नुभएका स्वामी रामाले निर्माण गर्नुभएको थियो र उहाँले स्वामी सच्चिदानन्द विशुद्ध देवज्यूलाई त्यो आश्रम हस्तान्तरण गरिदिनुभयो, तपाई आफ्नो अभियान सञ्चालन गर्नुहोस् भनेर। आज हंसदा योग आश्रम विश्वमा प्रख्यात छ, जहाँबाट विश्वमा शान्ति फैलिरहेको छ, जहाँ 2055 सालदेखि अनन्त एकात्मा पाञ्चायन देव यज्ञ हवन निरन्तर रूपमा चल्दै आइरहेको छ, जुन आश्रममा गौ सेवा हुन्छ, जुन आश्रममा स्वदेशी विदेशीहरू दैनिक आएर चरित्र विज्ञानका योग गर्दैछन्। हंसदा योगाश्रम करिब करिब 33 रोपणीमा फैलिएको छ। रुद्रगिरी पर्वतको काखमा रहेको शुद्ध जल, पहाडबाट बहँदै आएको शुद्ध जल हजुर हामीले त्यहाँ गएर सेवन गर्न पाउँदैछौँ र त्यहाँ स्वामी सच्चिदानन्द विशुद्ध देवका ती सन्यासी शिष्यहरू रहनुहुन्छ। अति पवित्र, अति सुन्दर। हजुरहरू पनि जानुहोस् हंसदा योग आश्रममा चरित्र विज्ञानको योग, ध्यान, प्राणायाम, हवन र त्यहाँको भव्य सभ्य आनन्द शान्तिलाई प्राप्त गर्नका लागि। चरित्र विज्ञानको मूल उद्देश्य रहेको छ आत्मा प्राप्ति, अरू कुनै पनि छैन। र यसरी स्वामी सच्चिदानन्द विशुद्ध देवले अन्य स्वदेशी विदेशीहरू उहाँको अनुयायीहरू अनन्त हुनुहुन्छ र उहाँका शिष्यहरूले पनि स्वदेशी विदेशी सबैलाई योग नै सिकाउँदै आइरहनु भएको छ। आज हंसदा योगाश्रम लिएर अन्य विभिन्न क्षेत्रमा खटिएर कार्यमा जुटिरहनुभएका उहाँका शिष्यहरू, सन्यासी, अन्य गृहस्थ शिष्यहरू स्वदेशी विदेशीहरूलाई चरित्र विज्ञानको साधना फैलाउँदै हुनुहुन्छ। चरित्र विज्ञानमा एक नयाँ कुरा पाउँछौँ हामीले, त्यो हो दशाङ्ग योग। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। त्योभन्दा माथिको स्थिति छ प्रशान्त, र प्रशान्त भन्दा पनि माथि आदर्शको कुरा उठाउनु भएको छ स्वामी सच्चिदानन्द विशुद्ध देवले। समाधि आफूमा मात्र फल फुल्नु, आफू मात्र शान्त रहनु, प्रशान्त आफूमा रहेको शान्ति आनन्द ब्रह्माण्डमा सुगन्धित सबैले पाउनु, आदर्श त्यो फल पूर्ण पाकेको सम्पूर्ण प्राणी जगतले जसरी सूर्यको प्रकाश लिएर शान्ति आनन्द प्राप्त गरिरहनु भएको छ, सबै प्राणीहरूलाई त्यो प्राप्त हुनु। जुन भगवान श्री रामसँग थियो, भगवान श्री कृष्णसँग थियो, भगवान श्री बुद्धसँग थियो, भगवान श्री शिव शक्तिसँग थियो, हाम्रा पूर्वज ऋषि मुनिहरूसँग थियो। अध्यात्मको अर्थ हो आफू शान्त रहनु, शुद्ध चेतनमा रहनु र सबैलाई त्यो शुद्ध चेतन फैलाएर सबैलाई शान्ति, आनन्द, सुख, समृद्धितिर, अन्तमा मोक्षको गतितिर लिएर जानु। यस्ता स्वामी सच्चिदानन्द विशुद्धदेव उहाँ साँच्चै नै दशाङ्ग योगी हुनुहुन्थ्यो र यस्ता परमगुरुले आज कार्तिक पूर्णिमाको दिन कश्मीरी नगरीमा, जहाँ त्यहाँ सरस्वती माको जो विशाल मन्दिर रहेको छ कश्मीरमा, उनी सरस्वती पुत्र पनि हुन् र उनी एक ब्राह्मण कुलमा जन्मिनु भएको थियो। यस्ता परम गुरुबाट मैले विशेष गरेर सन्यास लिन पाउँदा म अति नै गुरुप्रति कोटि कोटि नमन गर्दछु र यस्ता परम गुरुको सदा म स्मरण गर्दछु र यस्ता परम गुरुको जो उद्देश्य छ, अभियान छ, यसलाई हामी सबै मिलेर अगाडि बढाउनु छ। अन्तमा चरित्र विज्ञान, स्वामी सच्चिदानन्द विशुद्धदेव भनेको उहाँको अनुभूतिज्ञ, उहाँले लेखेको होइन। उहाँले यसरी क्लास गर्दै गर्दै जाँदाखेरि उहाँका शिष्यहरूले टिप्पणीको रूपमा एक पुस्तक तयार पार्नु भएको छ, जुन पुस्तकको नाम हो चरित्र विज्ञान। चरित्र विज्ञानभित्र भौतिक, आध्यात्मिक, गणितीय हिसाबले दर्शन, योगशास्त्र, चरित्र विज्ञानभित्र सम्पूर्ण कुराहरू समेटिएका छन्। संसारमा रहेका जति पनि सबै कुराहरू समेटिएको जुन पुस्तक हुन्छ त्यसैलाई नै चरित्र विज्ञान भनिन्छ। जुन विज्ञान छ त्यहाँभित्र यदि हामीले सही किसिमले अध्ययन, चिन्तन, मनन गर्यौं भने संसारमा जति पनि पुस्तकहरू छन् भौतिक, आध्यात्मिक, गणितीय हिसाबले त्यसलाई त्यहाँ सिद्ध गरिएको छ, प्रुफ गरिएको छ। स्वामी सच्चिदानन्द विशुद्धदेव द्वारा, उहाँका शिष्यहरूद्वारा धेरै आश्रमहरूको विस्तार भएको छ। शङ्खुमा स्वामी कल्याण मित्र विश्व शान्ति ध्यान केन्द्र खोलेर दैनिक हवन गरेर त्यहाँ स्वदेशी विदेशी पर्याप्त आउनुहुन्छ धेरै, उनीहरूलाई योग ध्यान शिक्षा दिँदै रहनुहुन्छ। उहाँ चरित्र निर्माण सङ्घको अध्यक्ष जस्तो जिम्मेवारी पदमा पनि हुनुहुन्छ। र स्वामी सच्चिदानन्द विशुद्ध देवको एक संस्था छ, एउटा हमसदा योगाश्रम, अर्को चरित्र निर्माण सङ्घ। चरित्र निर्माण सङ्घले अति नै पवित्र कार्य देश र विदेशमा गर्दै आइरहेको छ। त्यस्तै अर्का शिष्य हुनुहुन्छ ऋषि श्रद्धानन्द कुमारजी पनि आफ्नो centre for statodynamic yoga centre Babar महलमा खोलेर आन्तरिक र बाह्य रूपमा बहुत सुन्दर कार्य गर्दै आइरहनुभएका छ। अन्य ऋषि प्राणमूर्ति हमसदा योग आश्रममा रहेर स्वदेशी विदेशीहरूलाई योग ध्यान र आश्रमको सहयोगमा लाग्नु भएको छ। महात्मा सुशील पाशुपत क्षेत्र, शिवपुरी क्षेत्र जिल्ला अभियान हुँदा हुँदै अहिले पाशुपत क्षेत्रमा रहेको यो भगवान श्री पशुपतिनाथको क्षेत्र हो। यो गोठाटार पाशुपत क्षेत्र बालुवाखानी माथि पाशुपत योग आश्रम स्थापना गरेर रहेको छ। महात्मा सुशीलले योगको जागरण पाशुपत क्षेत्रबाट गरेको हो। प्रथम राष्ट्रगुरु योगी नरहरिनाथको चरण र उहाँको कृपाले त्यहाँ 6 महिना रहेर गोरक्षपीठबाट पाशुपत योगको जागरण, त्यस पश्चात शिवशक्ति विश्वरूपा मृगस्थली क्षेत्रमा 3 वर्ष, त्यस पश्चात शिवपुरीमा बागद्वार, तेन्चुले, प्रजापति गुफा, त्यहाँ आर्मीको आश्रम, शतरुद्रेश्वर, विभिन्न ठाउँहरूमा रुखको गुफाहरूमा, ढुङ्गाको गुफाहरूमा 12 वर्षसम्म कठोर तपस्या गरेर महात्मा सुशील त्यहाँबाट अहिले पाशुपत क्षेत्रमा यो गोठाटारमा आएको छ। र यसै गरी स्वामी सच्चिदानन्दको, स्वामी विशुद्ध देवका जति पनि गृहस्थ शिष्यहरू हुनुहुन्छ आफ्नो क्षेत्रमा लागि नै रहनुभएको छ। यस्ता स्वामी सच्चिदानन्द विशुद्ध देवको म आफ्नो हृदय कमलमा ध्यान गर्दछु र उहाँका जति पनि परम शिष्य भक्तहरू हुनुहुन्छ सबैको म स्मरण गर्दछु। यो सन्देश हजुर हामी सबैको लागि हो। गुरु नभई हामी कुनै पनि कार्य सफल गर्न सक्दैनौँ। हाम्रो प्रथम गुरु मातृदेवो भव, आमा नै गुरु हुन्, देवता हुन्। पितृदेवो भव, पिता नै गुरु हुन्, देवता हुन्। आचार्य देवो भव, आचार्य नै गुरु हुन्, देवता हुन्। यी तीनटालाई हामी कोटि कोटि नमन गरौँ, प्रणाम गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। ओम शान्तिः शान्तिः शान्तिः।